सरकारको नेतृत्व गर्दै आएको नेकपा एमाले र सत्ता साझेदार दल नेपाली कांग्रेसले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रक्रिया अघि बढाउने तयारी गरेका छन्। उपसभामुख राणाले 2.5 वर्ष अगाडि लेखेको पत्रलाई आधार बनाएर उनीहरूले संविधानको धारा 91 को उपधारा 6 ग अनुसार उपसभामुखलाई हटाउन खोजेका हुन्। उपसभामुख राणा मगरले सन् 2023 फेब्रुअरी 26मा अमेरिकाको न्युयोर्कमा आयोजना भएको एनजीओ CSW 67 कार्यक्रममा आफूसहित अन्य 6 जना जान लागेको र व्यस्त कार्यतालिका भएकाले भिसाको अन्तर्वार्ता मिति मिलाइदिन नेपालस्थित अमेरिकी दूतावासलाई पत्र लेख्नु भएको थियो। उपसभामुख राणाले उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनबहादुर गुरुङको भिसा अन्तर्वार्ताको मिति मिलाइदिन दूतावास मार्फत अनुरोध गर्नुभएको थियो। पत्रमा सबैका लागि कार्यक्रम महत्त्वपूर्ण भएको र संयुक्त राष्ट्रसङ्घबाट आएको निम्तोलाई उच्च प्राथमिकतामा राखेको उल्लेख थियो। तर त्यो पत्रमा सभामुख राणाले उल्लेख गरेका व्यक्तिहरू सम्बन्धित कार्यक्रममा जान लागेको पुष्टि नभएपछि दूतावासले अन्तर्वार्ताको समय दिएको थिएन। त्यसपछि राणा विवादमा तानिनु भएको थियो। उपसभामुख राणाले रातो पासपोर्ट प्रयोग गर्न पाउने भएकाले निशुल्क भिसा प्राप्त गर्नुहुन्छ। उपसभामुखलाई कुनै आधिकारिक भ्रमणको निम्तो आएको अवस्थामा उहाँलाई संघीय संसद सचिवालयले भ्रमणको प्रबन्ध मिलाउनेदेखि परराष्ट्र मन्त्रालयसँग समन्वय गर्ने गर्दछ। यस्तो अवस्थामा उहाँले अरूका लागि उपसभामुखको लेटर हेड किन दुरुपयोग गर्नुभयो भन्ने प्रश्न उठेको थियो। त्यही विषयमा राणाले पद अनुकूल आचरण नगरेको आरोप काँग्रेस एमालेको छ। एक वर्ष अगाडि पनि काँग्रेस एमाले राणालाई हटाउन प्रयास गरे पनि सफल हुन सकेका थिएनन्। त्यो बाहेक उपसभामुख राणालाई हटाउन काँग्रेस एमाले तम तयार हुनुको अर्को कारण पनि छ। उपसभामुख संवैधानिक परिषदको सदस्य हुने व्यवस्था छ। राणा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निर्वाचित सांसद समेत हुनुहुन्छ। रासोपा अहिले विपक्षी कितामा भएकाले उहाँ पनि संवैधानिक परिषदमा विपक्षीमै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष हुने संवैधानिक परिषदमा प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको उपसभामुख र प्रमुख प्रतिपक्षी दलको नेता पदेन सदस्य हुने व्यवस्था छ। परिषदमा अहिलेको समीकरण अनुसार सत्तापक्षलाई बहुमत नभएका कारण उपसभामुखलाई हटाएर आफू अनुकूलको बनाउने सत्तापक्षको तयारी छ। अहिले परिषदमा सत्तापक्षमा प्रधानमन्त्री र प्रतिनिधि सभाका सभामुख मात्रै छन्। प्रधान न्यायाधीश तटस्थ हुने भएकाले प्रमुख प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभा अध्यक्ष र उपसभामुख विपक्षमा भएकाले संवैधानिक निकायमा लामो समयदेखि रहेको रिक्त पद पूर्तिका लागि सिफारिस गर्न परिषदले सकिरहेको छैन। सरकारले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक ल्याएर रिक्त पदहरूमा सिफारिस गर्ने तयारी थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाएको विधेयक संघीय संसद सचिवालयमा फिर्ता पठाएपछि काँग्रेस एमाले उपसभामुख हटाउने खेलमा लागेको स्रोत बताउँछ। राष्ट्रपतिले फर्काएको विधेयकमा बहुमतका आधारमा निर्णय गर्न सकिने व्यवस्था थियो। त्यो व्यवस्थामा राष्ट्रपति पौडेलले प्रमाणीकरण गरिदिनु भएन। सदनबाट विधेयक पुनः शीतल निवास पठाएपछि प्रधानमन्त्रीलाई निर्णय गर्न अप्ठ्यारो हुने भएपछि उपसभामुख हटाउने निष्कर्षमा सत्ता गठबन्धन पुगेको बताइएको छ। अहिले निर्वाचन आयोगसहितका केही संवैधानिक आयोगमा पदाधिकारी रिक्त छन्। उपसभामुख राणा विरुद्ध पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव दर्ता गर्न काँग्रेस एमालेका सांसदहरूले अहिले हस्ताक्षर अभियान सुरु गरेका छन्। तर काँग्रेसको शेखर समूहले भने हस्ताक्षरमा सहभागी भएको छैन। बरु यस्ता विषयहरू निरन्तर मिडिया र आफ्नो फोनमा आएपछि उपसभामुख राणाले अमेरिकाबाटै सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालासँग फोन संवाद गर्नुभयो। राणाका अनुसार कोइरालासँग उहाँले पछिल्लो तयारी र हुन सक्ने परिदृश्यबारे छलफल गर्नुभएको थियो। मैले नेपालमा पछिल्ला दिनमा भइरहेका घटनाबारे जानकारी लिएँ, राणाले भन्नुभयो। उहाँले यो घटनाक्रममा मेरो साथ नै छ भन्नुभएको छ। काँग्रेस एमाले 2/3 पुर्याएर उपसभामुख हटाउने तयारी गर्दै गर्दा शेखर पक्षले भने हस्ताक्षर गरेको छैन। शेखर समूहको यो मुभलाई राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा लिइएको छ। स्मरणीय छ, करिब एक वर्ष अघि पनि उपसभामुख राणालाई हटाउने प्रयास हुँदा शेखर विपक्षमा उभिँदा हटाउन सक्ने अवस्था रहेको थिएन। यसैबीच विपक्षी दलहरू उपसभामुख हटाउने विरुद्ध एक ठाउँमा उभिएका छन्। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, त्यसैगरी एकीकृत समाजवादी लगायतका विपक्षी दलहरू एक ठाउँमा उभिएका हुन्। उनीहरूले उपसभामुख हटाउने सत्तारूढ दलहरूको तयारीलाई आपत्ति जनाएका छन्।